यो हो कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 1 मटैयामा रहेको श्रीराम खानेपानी आयोजना। यो खानेपानी आयोजनाको ट्याङ्की निर्माण सम्पन्न भएको 6 महिना मात्रै पुगेको छ, तर 6 महिनामै यो ट्याङ्की चुहिने भएको छ। पछिल्लो एक हप्ता यता यो ट्याङ्की रसाएपछि उपभोक्ताहरूले खानेपानी पाउनु भएको छैन।
यसमा अब यो के भयो, ट्याङ्की रसायो भन्ने कुरा भएको छ। त्यसैले अहिले 6-7 दिनदेखि किसानहरू यहाँको मारमा परिरहेको अवस्था छ उपभोक्ताहरू।
महसुल तिरिरहेका छौँ, नतिरेको होइन। यो कहिलेसम्म हुन्छ, सकेसम्म जहाँसम्म चाँडो चाँडो गरिदिनु होला।
उपभोक्ताहरूको गुनासो छ कि यस्तो समस्या आउनु भनेको काम गर्ने, निगरानी गर्ने, जाँच गर्ने तथा पास गर्ने सबैमाथि शङ्का छ। अहिले ट्याङ्कीको रसाएको ठाउँ केमिकल र सिमेन्ट लगाएर टाल्ने काम भएको छ। उपभोक्ताहरूलाई भने यो कुरा पनि खड्किएको छ। सबैभन्दा गम्भीर कुरा त यो खानेपानी आयोजनामा फिल्टर आजसम्म पनि जडान भएको छैन। यो योजना सुरु भएपछि अहिलेसम्म आसपासका बासिन्दाले बिना फिल्टरकै पानी पिउनु परेको छ। करिब 1800 घरधुरीलाई पुर्याउने योजना रहेको यो खानेपानी आयोजनाबाट हालसम्म करिब 740 घरधुरीलाई पानी वितरण भइरहेको छ। ती सबै घरधुरी अहिले भने प्रभावित छन्। फिल्टर जडानका लागि नयाँ बजेटमा रु 3 करोड विनियोजन भएको, तर त्यसको ठेक्का सम्झौता गर्न अझै बाँकी रहेको बताइएको छ।
जस्तो हामीले अहिले परिरहेछ होइन, फिल्टरसँगै भइदिन्थ्यो भने एउटै टेन्डरमा सबै काम सम्पन्न हुन्थ्यो। अब हुन त हाम्रो अर्को बजेट परिसकेको छ। अब यो बजेट यो ठेकेदारसँग हाम्रो सम्झौता टुट्ने बित्तिकै समापन हुने बित्तिकै अर्को तुरुन्तै परेको छ र त्यसले काम छिटो गर्ने हिजो पनि डिसाबले भन्दै हुनुहुन्थ्यो।
11,79,64,657 रुपैयाँ 92 पैसा लागतको यो खानेपानी आयोजना निर्माण सम्पन्न भएको 6 महिनामै यस्तो अवस्था। उपभोक्ताहरू निराश छन् र छिटो समाधानको माग गरिरहेका छन्।
त्यो त ठेकदारलाई बोलाइन्छ। अब के कति कारणले गर्दा अब पुरा भुक्तानी पनि अब भएको छैन होला ठेकदारको, के कति लानुभयो के कति बाँकी छ कि अब त्यो बुझेर ठेकदारलाई पुनः पत्राचार गरेर बोलाएर छलफलको विषयमा ल्याउँछौँ।
गुणस्तरीय ट्याङ्की निर्माण नगर्नु, उपभोक्तालाई बिना फिल्टरको पानी वितरण गर्नु र निर्माण भएको 6 महिनामै रसाएको यो ट्याङ्की सामान्य केमिकल र सिमेन्ट प्रयोग गरेर टालटुल गर्नुले यो ट्याङ्कीको संरचना कति कमजोर छ भन्ने कुरा प्रश्न पार्दछ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, बेलौरी, कञ्चनपुर।